प्रत्येक आर्थिक वर्षको बजेटसँग आश्रित भएर अथवा बजेटको रूपबाट पारित गर्ने गर्छौँ। त्यसको बारेमा अघि चर्चा गर्दा छुटेको हुनसक्छ, समय नपाएको हुनसक्छ, तर त्यो अलिकति समीक्षा र छलफलको विषय बनाइनुपर्छ भन्ने मलाई लाग्छ। किनभने संसदको अधिकांश समय त्यो बजेट निर्माण गर्नमा खर्च हुने गर्छ। खास गरिकन बर्खे अधिवेशन हाम्रो विधि अनुसार हाम्रो परिपाटी विधान र व्यवस्था नियम ऐन नियम र निर्देशिका सबैले आर्थिक वर्ष असार मसान्तभन्दा अगाडि नै त्यो पास हुनुपर्छ। त्यो पास हुनको लागि हाम्रा विरोध, अवरोध, असहयोग सबै कुराहरूलाई पनि मिलाएर, टुङ्ग्याएर, थन्क्याएर भएन भने जबरजस्ती गरेर पनि सङ्ख्या पुर्याएर हामीले यो पास गर्ने गरेका छौँ। यसमा हाम्रो धेरै समय बित्ने गरेको छ र यसको बारेमा हामीले चर्चा गरेनौँ भने हाम्रो मेहनत जे यसमा गइरहेको छ, जे बहस छलफलहरू गरिरहेका छौँ, जे परिपाटी परम्परालाई तोडेर पनि यसलाई पुरा गर्ने गरिरहेका छौँ, त्यो कुराहरूको अलिकति ओझेलमा जान सक्छ। त्यसैले म के भन्न चाहन्छु भने अहिले पनि हामी संसदभित्र अवरोध, विरोध र अनुचित ढङ्गका आग्रह, पूर्वाग्रहले यो बजेट अधिवेशन प्रभावित हुँदाहुँदै पनि हामीले जबरजस्ती निश्चित समयभित्र पास गर्नुपर्ने, यसका प्रक्रिया पुरा गर्नुपर्ने हुँदाखेरि गइरहेका छौँ। यो ठिक कि बेठिक, यसरी चलाउनु हुन्छ कि हुँदैन र यसरी चलाउँदाखेरि कसको दायित्व? संसद 67 वर्ष अगाडि यानि कि आजकै दिन स्थापना भएको संसद दिवस, यो संसद दिवस संयुक्त रूपबाट हामीले मनाउँदै आइरहेका छौँ। आज पनि पूर्व सांसद मञ्च नेपाल यसको आयोजक रहेको छ र हाम्रो संसद सचिवालयले यसलाई समन्वय गर्ने कामहरू गरेको छ। अहिले हामी एउटा ऐतिहासिक क्षणहरू पार गर्दै एउटा विशिष्ट अवस्थामा आएका छौँ। हामीले संविधान सभा मार्फत नेपालको संविधान ल्याइसकेपछि पनि करिब 10 वर्ष हामीले बिताउन लागेका छौँ र संविधान सभाका मान्य सदस्यहरूको पनि एउटा छुट्टै संस्था संविधान सभा परिषद पनि छ। त्यो पनि हामीसँगै कुनै न कुनै रूपबाट यो संसद दिवस लगायत संसदीय व्यवस्था र यो व्यवस्था मार्फत राष्ट्रलाई अगाडि लाने काममा संलग्न भइरहेको छ। यस अवसरमा म सर्वप्रथम सम्पूर्ण नेपाली जनताहरूमा यो संसद दिवसको सन्दर्भमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आयोजना, निमन्त्रणा र केही धारणा राख्न मौका दिएकोमा आयोजक संस्थाहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। आजको दिन नेपालीको मात्रै ऐतिहासिक दिन नभएर संसारमा संसदीय व्यवस्थाको इन्टर पार्लियामेन्ट्री युनियन स्थापना भएको 30 जुन एउटा ऐतिहासिक दिनको रूपमा पनि रहेको छ। यस अवसरमा म यो व्यवस्था कायम गर्नको लागि आफ्नो ज्यान गुमाउनु हुने थुप्रै ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र संसदीय व्यवस्थाका लागि विभिन्न ढङ्गबाट योगदान गर्नुहुने नेताहरू, राजनेताहरू र जनताहरूको म उच्च मूल्याङ्कन र सम्मान व्यक्त गर्न चाहन्छु। संसदीय इतिहास नेपालको 67 वर्ष पुरानो भन्न सकिन्छ, त्यस मानेमा एउटा लामै इतिहास हो। तर विभिन्न कारणले गर्दाखेरि हामीले हाम्रो संसदीय इतिहासलाई निरन्तर रूपबाट विकास गर्ने र सम्वर्धन गर्दै अगाडि लाने कुराहरू गर्न सकेनौँ। यसको सविस्तार चर्चा मैले गर्नु अहिले छैन। हामीले बिचमा संसदीय व्यवस्थालाई गुमाउनु पर्यो र पुनः अनेक बाटाहरूबाट प्राप्त गरिसकेपछि खास गरी नेपालको संविधान 2072 जारी भइसकेपछि हामीले करिब एक दशक बिताइरहेका छौँ। यति बेला संसदप्रति खास गरी नेपाली जनताहरूले धेरै चासोको साथ हेरिरहेको परिस्थिति छ। 10 वर्ष बिताउँदा नबिताउँदा संसदीय व्यवस्थाकै विरुद्धमा केही अनुचित खालका गतिविधिहरू गर्ने प्रयासहरू भइरहेको छ। यसलाई जुन मात्रामा दुत्कार्नुपर्ने थियो, घृणा गर्नुपर्ने थियो, पराजित गर्नुपर्ने थियो, त्यो ढङ्गबाट आज त्यो अपेक्षित गतिविधिहरू नभएको हो कि जस्तो व्यक्तिगत रूपबाट मैले महसुस गरिरहेको छु। यसको पछाडि संसदको भूमिकालाई अझै प्रखर बनाउने, संसदीय प्रणालीमा संसदलाई त्यो स्थानमा लानको लागि लोकतन्त्रको मेरुदण्ड नै संसद हो। संसद जनताका आफ्ना सच्चा प्रतिनिधिहरू मार्फत नै देशको शासन सञ्चालन हुन्छ। त्यो शासन सञ्चालन गर्ने सन्दर्भमा संसदको भूमिकालाई प्रभावकारी बनाउनको लागि के कामहरू गर्नुपर्छ, के के गर्नुपर्छ र कसरी कसरी गर्दै जानुपर्छ, यसको प्रभावकारिता कहाँ देखा पर्न सक्छ, यी कुराहरू अलिकति समीक्षा हुनु, मूल्याङ्कन हुनु, त्यसको आधारमा दिशानिर्देश गर्नु र त्यसलाई आत्मसात गर्दै सबैले यसलाई मजबुत बनाउँदै जानु आजको आवश्यकता हो। त्यसमा पनि पूर्व सांसद मञ्च अथवा संविधान सभा परिषद अलिकति आफू प्रत्यक्ष संसदको भूमिकामा नरहे पनि विगतमा कार्यकारी भूमिका निर्वाह गरेका प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू, संसदका विभिन्न समितिको नेतृत्व गर्नेदेखि लिएर सभामुख, उपसभामुख लगायतका राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष लगायतका मान्यज्यूहरू र नेपालको सन्दर्भमा जनताको प्रतिनिधि भएर संविधान सभा मार्फत हाम्रो ढङ्गबाट गरेका प्रयत्नहरूबाट संविधान जारी गर्ने मान्य सांसदहरू जुन ढङ्गबाट बाहिर रहेर यसलाई देखिरहनु भएको छ, हेरिरहनु भएको छ र यसको पक्षमा प्रयत्नहरू गरिरहनु भएको छ, त्यो निश्चय पनि एउटा महत्त्वपूर्ण पक्ष छ भन्ने मलाई लाग्दछ। यसलाई अझ प्रभावकारी बनाउनको लागि म आफै पनि एउटा महत्त्वपूर्ण ठाउँमा आइसकेपछि आज तेस्रो वर्ष तपाईँहरूसँग साथमा रहेर यो दिवस मनाउन गइरहेका छौँ र प्रत्येक वर्ष हामीले यी समस्याहरूको समाधान गर्ने उपाय खोज्ने, प्रतिबद्धता जाहेर गर्ने र यसलाई गति दिने कुराहरू गर्दैछौँ र आज एउटा छोटो भए पनि स्वतन्त्र ढङ्गबाट समीक्षा गर्ने काम पनि भएको मैले पाएको छु। समीक्षा थुप्रै हुनसक्छ, प्रकाशन पनि छ। यसबाहेक एउटा सुरुवात यसले धेरै समीक्षा गरिसकेपछि पूर्व सांसदजीहरूको भूमिका के हुनसक्छ, वर्तमान सांसदको भूमिका के हुनसक्छ र अहिलेको परिस्थितिमा यसलाई प्रभावकारी पार्नको लागि विभिन्न क्षेत्रबाट के के गर्नुपर्छ, यो दायित्वबोध गर्नु पनि वास्तवमा शहीदहरूलाई श्रद्धाञ्जली गर्नु हो, वास्तवमा यो व्यवस्थाप्रतिको सम्मान प्रकट गर्नु हो। आज यहाँ उपस्थित भएर मैले मान्नुपर्ने धेरै मेरा मान्य सदस्यज्यूहरू, पूर्व योगदान गरेका सबै आफन्त र व्यक्तित्वहरूलाई मैले यसको लागि विशेष आह्वान गर्न चाहन्छु। त्यसरी हेर्दाखेरि हामीले संसदले खेलेका भूमिकाको बारेमा थोरै चर्चा गर्दाखेरि पनि एउटा महत्त्वपूर्ण छुट्यायौँ भनेर मैले राख्न चाहन्छु। त्यो के भने संसदले गर्ने अनेक कामहरूभित्र अनिवार्य गर्नै पर्ने आर्थिक विधेयक प्रत्येक आर्थिक वर्षको बजेटसँग आश्रित भएर अथवा बजेटको रूपबाट पारित गर्ने गर्छौँ। त्यसको बारेमा अघि चर्चा गर्दा छुटेको हुनसक्छ, समय नपाएको हुनसक्छ, तर त्यो अलिकति समीक्षा र छलफलको विषय बनाइनुपर्छ भन्ने मलाई लाग्छ। किनभने संसदको अधिकांश समय त्यो बजेट निर्माण गर्नमा खर्च हुने गर्छ। खास गरिकन बर्खे अधिवेशन हाम्रो विधिअनुसार हाम्रो परिपाटी विधान र व्यवस्था नियम ऐन नियम र निर्देशिका सबैले आर्थिक वर्ष असार मसान्तभन्दा अगाडि नै त्यो पास हुनुपर्छ। त्यो पास हुनको लागि हाम्रा विरोध, अवरोध, असहयोग सबै कुराहरूलाई पनि मिलाएर, टुङ्ग्याएर, थन्क्याएर भएन भने जबरजस्ती गरेर पनि सङ्ख्या पुर्याएर हामीले यो पास गर्ने गरेका छौँ। यसमा हाम्रो धेरै समय बित्ने गरेको छ र यसको बारेमा हामीले चर्चा गरेनौँ भने हाम्रो मेहनत जे यसमा गइरहेको छ, जे बहस छलफलहरू गरिरहेका छौँ, जे परिपाटी परम्परालाई तोडेर पनि यसलाई पुरा गर्ने गरिरहेका छौँ, त्यो कुराहरूको अलिकति ओझेलमा जान सक्छ। त्यसैले म के भन्न चाहन्छु भने अहिले पनि हामी संसदभित्र अवरोध, विरोध र अनुचित ढङ्गका आग्रह, पूर्वाग्रहले यो बजेट अधिवेशन प्रभावित हुँदाहुँदै पनि हामीले जबरजस्ती निश्चित समयभित्र पास गर्नुपर्ने, यसका प्रक्रिया पुरा गर्नुपर्ने हुँदाखेरि गइरहेका छौँ। यो ठिक कि बेठिक, यसरी चलाउनु हुन्छ कि हुँदैन र यसरी चलाउँदाखेरि कसको दायित्व के हो, सरकारको दायित्व के हो, सत्ता पक्षको दायित्व के हो, प्रतिपक्षको दायित्व के हो, उठेका विषयहरू के हुन्, यसको निदान के हो, यहाँ कसको के भूमिका हुनुपर्छ। निश्चय पनि जनताका जनप्रतिनिधिहरूले यो खेल्ने भूमिका यस्ता मञ्चहरूमा, यस्ता अवसरहरूमा चर्चा गर्नुपर्छ भन्ने मलाई लाग्दछ। यस मानेमा कि संसदले बनाएका कानुनहरूका कुराहरू, संसदले पारित गरेका अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू लगायतका विभिन्न खालका प्रस्तावहरू सँगसँगै यो पक्ष एउटा महत्त्वपूर्ण छ। यसैमा म के जोड्न चाहन्छु भने बजेट सरकारी नीतिको आधारबाट आउने गर्छ। किनभने सरकारले के नीति ल्याउँछ, किन सरकारले कार्यान्वयन गर्ने हो, उसका नीतिको आधारमा बजेटलाई विनियोजन गर्छ। विनियोजित बजेटमाथि छलफल हुन्छ, त्यसलाई संसदले अनुमोदन गर्छ या पारित गर्छ। यसरी जाँदाखेरि सरकारले ल्याएका नीति र कार्यक्रममा पनि केही फेरबदल नहुने, सरकारले ल्याएका प्राथमिकता र सिद्धान्त, खास गरिकन बजेटका प्राथमिकता र सिद्धान्तमा परिवर्तन नहुने र त्यस पछाडि उसले विनियोजन गरेका शीर्षकहरू पनि परिवर्तन नहुने कुरालाई लिएर हामी एउटा परम्परागत एउटा हाम्रो समाजमा बिरालो बाँधेर श्राद्ध गर्ने भन्ने छ, त्यस्तै जस्तो एउटा परम्परागत पद्धतिलाई मात्रै पुरा गरेको छ र यसमा समय खेर गएको छ, यसमा अर्थतन्त्र खेर गएको छ, यसमा मेहनतहरू धेरै खेर गएको छ, सबैको समय र लगानीहरू खेर गएको छ, यसको औचित्यता छैन भन्ने टिप्पणीहरू हामी आफै गरेर हिँडिरहेका छौँ। म सभामुख भएर आएका दिनदेखि मलाई याद छ, पोहोर पनि मैले यहाँ बोल्दाखेरि यस्तो खालको परिपाटी जे हामीले बनाइरहेका छौँ यसलाई सुधार गर्ने बाटो के हुनसक्छ, यसलाई प्रभावकारी पार्न के सकिन्छ। गएको वर्ष 3 महिना अगाडि नै बजेटका प्राथमिकता र सिद्धान्तमाथि छलफल गर्ने, मान्य सदस्यहरूका पर्याप्त सुझावहरू लिन सिद्धान्त र प्राथमिकतालाई तोक्ने, त्यो सिद्धान्त र प्राथमिकता आधारित भएर नीति र कार्यक्रम ल्याउने र त्यो नीति र कार्यक्रममा आधारित भएर गरिएको विनियोजनमाथि बहस, छलफल, सुझाव, आलोचना, टिप्पणीहरू लिने र त्यसको आधारमा बजेट पारित गरेर जाने गर्नुपर्छ भनेर हामीले गएको साल प्रयोग गऱ्यौँ। त्यो प्रयोग पनि आधारभूत रूपबाट नयाँ खालको हुन सकेन। यो साल त्यो परिपाटीलाई पनि हामीले निरन्तरता दिएनौँ, तथापि हामी यसमा धेरै लागिरहेका छौँ। त्यसैले गर्दाखेरि संसदको प्रभावकारिता भित्र यो बजेट प्रणाली, बजेटको कार्यान्वयन कसरी भइरहेको छ, त्यसको संसदले व्यवहारिक ढङ्गबाट मूल्याङ्कन कसरी गर्ने, त्यसको ओभरसाइट कसरी गर्ने, संसदले एलोकेसन गरेका कार्यक्रमहरू कसरी कार्यान्वयन भइरहेका छन्, तिनीहरूको मूल्याङ्कन गरेर सरकारलाई संशोधन गर्नुपर्ने, सुधार गर्नुपर्ने, ती योजनाहरूलाई कटौती गर्नुपर्ने वा निरन्तरता दिनुपर्ने वा रकमान्तर गरेर जानुपर्ने, यी कुराहरू के गर्ने, मलाई लाग्छ निकै महत्त्वपूर्ण कुरा यो छ। अर्को कुरा अहिले ठुलो टिप्पणी भइरहेको विषय के छ, सरकारले नीति र कार्यक्रम आफ्नो अनुकूल ल्याउने र विनियोजन बजेट, विनियोजन शीर्षकहरू मन्त्रीहरूले आफ्नो अनुकूल आफ्नो क्षेत्रमा वितरण गर्ने भन्ने ठुलो टीका टिप्पणीहरू भइरहेको छ। यथार्थता के हो र योभन्दा अर्को विधिहरू के हुनसक्छ? अब अहिले एउटा प्रश्न छ, सांसदहरू विकास निर्माणका लागि नीति निर्माण गर्ने, सरकार सञ्चालन गर्नको र सरकारलाई निगरानी गर्ने, त्यो ठाउँको मान्छेहरूले आफ्नो गाउँठाउँको त्यहाँका विकास निर्माणका खास खास घटना र त्यहाँका गतिविधिमा इन्भल्भ हुने कुराहरू हो कि होइन, यो प्रश्न उठिरहेको छ। यस्तो बेलामा यस्ता फोरमहरूमा मूल्याङ्कनहरू गर्दै हाम्रो नेपालको सन्दर्भमा नेपालको संविधान, नेपालको निर्वाचनका तरिका, हाम्रो तीन तहको सरकार र यी सरकारहरूका आफ्ना आफ्ना काम कारबाहीहरू, यिनीहरूको आधारबाट हामी संसदमा गइरहेका काम कारबाहीहरू के हुन् र यसलाई कसरी प्रभावकारी बनाउँदै जानुपर्छ र प्रतिनिधिहरूको सक्रियता के के क्षेत्रमा हुनुपर्छ र यो सक्रियतालाई व्यवहारिक बनाउनको लागि कस्ता कस्ता प्रक्रियाहरू पुरा गर्नुपर्छ र पारदर्शी ढङ्गले परिणाममुखी बहस सञ्चालन गरेर यसको प्रभावकारिताको सूचाङ्क कसरी निकाल्ने भन्ने जस्ता कुराहरू गर्नु जरुरी छ। मैले यो छोटो समयमा पनि यहाँ उपस्थित हुनुभएको विद्वत वर्गहरू, अनुभवी पूर्व सांसदजीहरू र यहाँहरूले बहस, छलफल र अध्ययन अनुसन्धान गरेर निकालेका निष्कर्षहरूले यी कुराहरूमा ठोस रूपबाट सहयोग पुग्न सकोस्, त्यो मैले यहाँहरूसँग हार्दिक अपेक्षा गर्दछु। मेरो आफ्नो देखाइमा विगतमा संसद प्रभावकारी हुन अनेक कारणहरूबाट तुलनात्मक ढङ्गबाट कम भए। तिनीहरूको थोरै समीक्षा गर्दाखेरि नियमित ढङ्गबाट विगतमा पनि संसद सञ्चालन हुँदैन थियो। विधेयक निर्माण गर्ने कुराहरूमा विगतमा पनि अनेक कारणबाट विधेयकहरू ढिला हुन्थे। उदाहरणको लागि हामी सङ्घीय गणतन्त्रात्मक शासन प्रणालीमा गएर संविधान तदनुको जारी गरेको 10 वर्ष भयो, तर सङ्घीयतालाई प्रभावकारी बनाउने सङ्घीय सेवा ऐन, सङ्घीय निजामती सेवा ऐन त्यो 10 वर्षसम्म आउन सकेन। त्यसै गरी हामी एउटा निकै ठुलो जनयुद्धको अप्ठ्यारो परिस्थिति 10-12 वर्ष युद्धबाट हामी गुज्रेर आयौँ। त्यसलाई शान्तिमा रूपान्तरण गर्नको लागि यो सङ्क्रमणकालीन न्यायालय कसरी टुङ्ग्याउनुपर्छ भन्ने कुराहरू हामीले ल्याउन सकेनौँ। 10-10 वर्षसम्म प्रयत्नहरू भए, तर अहिले गएर एउटा खुसीकै कुरा हो, त्यो ढिलो भए पनि ती दुईटै महत्त्वपूर्ण विधेयकहरू एउटा पारित भएर कार्यान्वयनमा गइरहेको छ। त्यसलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन कसरी गर्ने, त्यसको लागि यो सर्वोच्च विधायिका संस्थाको भूमिका प्रभावकारी पार्नलाई सरकारलाई त्यस हिसाबबाट सहयोग गर्ने, त्यस ढङ्गबाट अगाडि बढाउने, प्रभावकारी पार्ने कसरी भन्ने हो भनेदेखि अर्को सङ्घीय निजामती सेवा विधेयक हिजो मात्रै प्रतिनिधि सभाले पारित गरेर राष्ट्रिय सभामा गइरहेको छ। अहिले सम्माननीय अध्यक्षज्यू छिटोभन्दा छिटो त्यो आजै पुगेदेखि भोलि हामी राख्थ्यौँ भनेर मसँग यहाँ कुरा गरिरहनु भएको छ। मतलब मैले भन्न खोजेको विधेयक निर्माणमा ढिलाइ हुने कुराहरूलाई कसरी अन्त्य गर्न सकिन्छ, यहाँहरूको सजीव सुझाव सहयोग जरुरी छ, त्यस ढङ्गबाट हामी जानुपर्छ। त्यस्तै गरेर बजेट पारितको औपचारिकतालाई वास्तवमा व्यवहारिक बनाउने विभिन्न राष्ट्रका तरिकाहरू के छन्, तिनीहरूलाई कसरी लानुपर्छ, यसको बारेमा हामीले बहस गरिरहेका छौँ। संसदीय ढङ्गबाट त्यसमा पनि संसदीय सचिवालयको तर्फबाट विभिन्न मुलुकका यी अभ्यासहरू कसरी अगाडि बढिरहेका छन् त्यसलाई पनि हामी अवलोकन गर्ने, अध्ययन गर्ने कामहरू गरिरहेका छौँ। त्यो सँगसँगै अब जनविश्वास प्राप्त गर्ने सन्दर्भमा संसदहरूप्रति यो केही घटिरहेको छ। यसको पछाडि के कारणले, के कुराले काम गरेको छ, यसलाई हेर्नु जरुरी छ। मुख्य गरी संसदको कार्यक्षमतामा विकास गर्दै नीति निर्माणमा केन्द्रीय शक्तिको रूपमा विकास गरेर हामी जानुपर्छ। त्यो गर्नको लागि हामीसँग भएको संसाधनहरू कस्तो छ, स्रोतहरू कस्ता छन्, हाम्रा आफ्नै अनुभवहरू पनि एउटा 15 सालदेखि 17 साल, त्यसमा पनि 16 साल आजकै दिनबाट सुरु भएको संसद 8-9 महिना पछाडि विघटन भएको परिस्थिति, संसदको गतिविधि। अर्को 48 सालमा हामीले आम निर्वाचन गरेर गतिविधिहरू गर्दा गर्दै फेरि हामी एउटा जनयुद्धको अवस्थामा गएको कुरा। अब 63 सालबाट 63-64 को जनआन्दोलन पश्चात फेरि हामी संविधान सभा मार्फत त्यसको निर्वाचन दुईटा दुईटा र त्यसले बनाएका कानुनहरू, यसले गर्दाखेरि हाम्रो के भइरहेको छ भने कार्यदक्षताको विकास गर्दै अगाडि जाने सन्दर्भमा मेरो विचारमा संसद जति बलियो हुनुपर्थ्यो, जति अनुभवी हुनुपर्थ्यो, जति स्रोत साधनयुक्त हुनुपर्थ्यो, जति जनशक्ति हुनुपर्थ्यो, जति यसको व्यवस्थित हुनुपर्थ्यो, त्यो कमजोर रहेको छ। त्यस कारणले अब संसदभित्र एउटा कुनै एउटा संसदीय एकाडेमी अथवा कुनै वैचारिक केन्द्र, थिङ्क ट्याङ्कको रूपबाट एउटा संस्था हुनुपर्छ। त्यसले निरन्तर रूपबाट सरकारले गरिरहेका कामहरूको सांसदहरूबाट भएको अवलोकनको समीक्षा गर्ने र त्यसले ल्याइरहेका नीतिहरूलाई अनुमोदन गर्नुपर्छ कि पर्दैन भन्ने विश्लेषणहरू गर्ने, त्यो विश्लेषणको आधारमा गरिएका निर्णयहरू कार्यान्वयन गर्नको लागि अवयवहरूलाई कसरी राम्रो बनाउनुपर्छ, तिनीहरूलाई सञ्चालन गर्नको लागि चाहिने कानुनहरू के हुन्, निर्णयहरू के हुनुपर्छ, कार्यशैलीहरू कस्तो हुनुपर्छ र बजेटकै विनियोजन पनि विविध त्यसलाई खण्डित गर्नुपर्ने परिस्थिति आउँछ भने कसरी काम गर्नुपर्छ, यी जस्ता कामहरू गर्नको लागि कानुनका विशेषज्ञहरू भएको, समाजशास्त्रीहरू भएको, राम्रा नेपालका अर्थशास्त्रीहरू भएको, नीति विश्लेषकहरू भएको र यस्ता ज्ञान सम्पन्न एउटा थिङ्क ट्याङ्क बनाउन सकियो भने निर्वाचित भएर आउनुभएका प्रतिनिधिहरू त्यसको सहयोगले आफ्नो आवश्यकताहरू पुरा गर्दै आफ्ना विचारहरू राख्न सक्नुहुन्छ, तर उनको नीति बनाउन सक्नुहुन्छ, त्यो नीति कार्यान्वयन गर्ने सरकारलाई उहाँहरूले ओभरसाइट गर्न सक्नुहुन्छ, सरकारलाई निर्देशित गर्न सक्नुहुन्छ र त्यस हिसाबबाट कामहरू गर्न सकिन्छ। तर हामी त त्यो आफूमा जे छ त्यही ढङ्गबाट जानुपर्ने एउटा बाध्यकारी परिस्थिति छ। यस्तो बेलामा अहिले फेरि पनि संसदको प्रभावकारितामाथि प्रश्न खडा गर्ने मात्रै होइन, संसदीय प्रणाली र व्यवस्थामाथि नै चुनौती खडा गरेर वितण्डताहरू हामीले भोगिरहेका छौँ। यसमा इमान्दारिताका साथ यो व्यवस्थालाई एउटा प्रभावकारी व्यवस्था, जनताको साँचो प्रतिनिधि बसेर शासन सञ्चालन गर्ने, कानुन बनाउने र शासन सञ्चालन गर्ने ठाउँ र यसलाई आफ्नो नीति र सिद्धान्तको आधारमा समाजलाई परिवर्तन गर्ने आफ्ना आफ्ना सोचको आधारमा साझा थलोको रूपबाट संसदलाई विकास गर्ने, त्यसलाई प्रभावकारी बनाउने यो ढङ्गबाट जानु जरुरी छ। त्यसैले अब संसदीय व्यवस्थाको अलिक लामो अभ्यास भएका मुलुकहरूलाई हेर्दा उनीहरू वार्षिक क्यालेन्डरको आधारमा, 6 महिने क्यालेन्डरको आधारमा नभए पनि संसदलाई एउटा नियमित ढङ्गबाट, विधिसम्मत ढङ्गबाट चलाउने आधारमा चलिरहेका छन्। हामीहरूले पनि हाम्रो तात्कालिक कार्यभारहरू के छन्, हामीले गर्नै पर्ने कामहरू के छन्, त्यसको आधारमा साप्ताहिक, पाक्षिक र मासिक क्यालेन्डरहरू बनाएर यसलाई लानलाई कोसिसहरू गरिरहेका छौँ। तर कति बेला कसलाई के कुराहरूमा रिस उठ्छ, उसले आएर म सभा चल्न दिन्न भनिदिन्छ, त्यसैको पछाडि दल लाग्छ, दलले त्यसलाई रोकेर जान्छ। अब जतिसुकै मिहिनेत गरेर हामीले क्यालेन्डर बनाएर चलाउँ भने पनि त्यो कुराहरू कार्यान्वयन हुन सकिरहेको छैन। यसको मूल्याङ्कन कहाँ गर्ने, केबाट गर्ने, कसको निर्णयबाट गर्ने? चित्त बुझेन भने हुँदैन भनिसकेपछि हामी त्यो ढङ्गबाट जान सकिरहेको छैनौँ। यसले कसलाई फाइदा पुगिरहेछ? जसले यो प्रणालीलाई, यो व्यवस्थालाई, यो पद्धतिलाई, यो परिपाटीलाई चुनौती गरिरहेको छ त्यसलाई फाइदा पुगिरहेछ। तर नेपाली जनताहरू ठुलो अन्यल, ठुलो एउटा निराशामा जाने खतराहरू बढिरहेको छ। यस्तो बेलामा आयोजित यसले भन्नाले यो आजको कार्यक्रमले, यो संसद दिवस समारोहले यो दिशामा स्पष्ट दिशाबोध गरेर संसदलाई साँच्चै जनप्रतिनिधिको एउटा मजबुत थलोको रूपबाट विकास गर्ने कुराहरूमा र बजेटलाई सामाजिक प्रभावको मूल्याङ्कनको आधारमा क्षमता र अवस्थालाई सुदृढ गर्ने कामको लागि प्राविधिक संसाधनहरूलाई परामर्शदाता निकायहरूको साथ सहयोग लिएर बजेटहरूको विश्लेषण गरेर काम गर्ने स्थायी एउटा त्यस्तो मेकानिजम अथवा त्यस्तो थिङ्क ट्याङ्क अथवा त्यस्तो कुनै एकाडेमी, यसको मार्फतबाट पनि दीर्घकालीन योजनाहरू बनाउने, त्यसकै आधारमा राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध र योजनाहरू बनाउने गरी जानुपर्छ। त्यो गर्नको लागि एउटा संसदीय बजेट अफिस अथवा पब्लिक बजेट अफिस PBO, यसले बजेट के हो, बजेट कार्यान्वयन कसरी भइरहेको छ भन्ने कुरा बजेट बनाउँदादेखि लिएर कार्यान्वयन गर्ने कुरासम्म पनि गर्ने गरेको एउटा प्रणाली गर्न सकिन्छ। विभिन्न मुलुकहरूले यसलाई धेरै महत्त्वका साथ गरेका छन्। यसैले बनेका कानुनहरू कार्यान्वयन कसरी भइरहेका छन् भन्ने कुराको व्यवस्थित ढङ्गबाट अध्ययन गर्ने र त्यसलाई संशोधन गर्नुपर्ने काम पनि गर्छ भने यस्ता संस्थाहरूले पूर्व बजेट अथवा पूर्व कुनै पनि कानुनहरू बनाउनु आवश्यक छ कि छैन भन्ने कुराको अध्ययन गर्ने, सरोकारवालाहरूसँगको राय परामर्श गर्ने, त्यसको आधारमा व्यवहारिक नीति बनाउने अर्थात् कानुन बनाउने कामहरू गर्न सक्छ। त्यसैले गर्दाखेरि प्रभावकारी संसद बनाउन सशक्त सचिवालयको जरुरी छ। सचिवालयलाई प्रशासनिक निकाय मात्रै होइन, यो प्राविधिक, व्यवस्थापकीय र वैधानिक मेरुदण्ड हो र यसलाई बौद्धिकहरूको एउटा मेरुदण्डको रूपबाट तालिम दिने, यसलाई प्रोत्साहित गर्ने र आत्मसम्मानको वातावरण बनाउने गरी सचिवालयको पनि विकास गर्नु जरुरी छ। अहिले संसद सेवा क्षेत्र स्वतन्त्र बनाउनुपर्छ भन्ने विगतका अनुभवले संसद सेवा छुट्टै क्षेत्र बनाइएको छ र संसदका कर्मचारीहरूको कार्यक्षेत्र यही सिंहदरबारको संसदीय क्षेत्रभित्रै छ। यहाँ भएको सीमितताले हो या के हो, यसप्रति विकर्षणहरू प्रशस्त बढेर गइरहेको छ र यहाँबाट कसरी अरू अवसरको लागि बाहिर जान सकिन्छ, यहाँ रहेका कर्मचारीहरूको त्यो मनस्थिति पाइन्छ। तर संसदमा मैले केही कामहरू गरेर, केही योगदानहरू गरेर सांसदहरूलाई योग्य सक्षम बनाउने कामहरू गरेर मैले योगदान गर्नुपर्छ, मेरो दायित्व त्यो हो भन्ने जानको लागि उनीहरूलाई कसरी अगाडि लानुपर्छ, यी कुराहरू पनि मलाई लाग्छ यस्ता बेलामा हामीले सोच्ने र प्रभावकारी संसद बनाउनको लागि निर्णय लिने कुराहरू हुन्। त्यसैले संसद भनेको एउटा भाषण र नारा गर्ने ठाउँ होइन, यो कार्य गर्ने, निर्णय लिने र परिणाम दिने मञ्चको रूपबाट यसलाई लानुपर्छ र जनताको आस्था बलियो बनाउने चिज भनेको संसदले खेल्ने भूमिका हो। त्यो भूमिका खेल्नको लागि अहिले आइरहेका बहुआयामिक चुनौतीहरू छन्, त्यो खास गरिकन लोकतन्त्रप्रति जनताको वितृष्णा बढाउन सकिन्छ कि भनेर अनेक ढङ्गबाट गरिएका कोसिसहरू निष्फल पार्नु नै आजको प्रमुख कर्तव्य हो। त्यो पार्नको लागि यसमाथि आशा, विश्वास, भरोसा जगाउने गरी कामहरू गर्नुपर्छ। यसरी काम गर्ने सन्दर्भमा पूर्व सांसदहरूको ज्यादै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो मञ्चमा सङ्गठित हुँदा या नहुँदा, तर उहाँहरूसँग भएको क्षमतालाई, यो योग्यतालाई, अनुभवलाई अहिलेको चुनौतीहरूलाई सामना गर्नको लागि, प्रयोग गर्नको लागि राज्यको तर्फबाट, सरकारको तर्फबाट, खास गरिकन संसदको तर्फबाट अझै धेरै कामहरू गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अहिले मात्रै पनि लामो समयदेखि पूर्व सांसद मञ्चका अध्यक्ष ओमकार श्रेष्ठजी सांसदहरूलाई केही न केही राज्यले सुविधाहरू दिएर केही न केही आफूले योगदान गरेको देश सरकारप्रति जिम्मेदार बनाउने सँगसँगै यसप्रति केही काम गर्न सहयोग गर्ने वातावरण बनाउन पाए हुन्थ्यो भनेर लागिरहनु भएको छ। न्यूनतम पनि सांसदहरूलाई सरकारी हस्पिटलमा उपचारको लागि केही थोरै सुविधाहरू दिएदेखि उमेर र ज्ञानदेखि आफ्नो रोग सँगसँगै उहाँहरूलाई थोरै भए पनि राज्यले सहयोग पुर्याएपछि केही काम हुन सक्थ्यो, यस्तो गर्न पाए हुन्थ्यो भनेर तडपिरहनु भएको छ। यो लगायत अब परामर्शदात्री संस्थाको रूपबाट संसदले उहाँहरूलाई रिकग्नाइज गरेको छ। तर टिप्पणीहरू के हुने गरेको छ भने यो एउटा गैर सरकारी संस्था हो, एनजिओमा दर्ता भएको संस्था हो। एनजिओमा दर्ता भएको संस्थामा सम्माननीय सभामुखजी चाहिँ यसको संरक्षक कसरी हुन सक्छ? सम्माननीय संरक्षकजी यसरी के भनेदेखि गैर सरकारी संस्थामा रहन मिल्छ? यी जस्ता आज विश्लेषणका, टिप्पणीका अथवा विरोधका स्वरहरू आइरहेका छन्। म के भन्न चाहन्छु भने यसको जरुरी व्यक्तिगत रूपबाट मैले धेरै देख्दछु। यसको महत्त्वलाई राष्ट्रको हितमा, संसदीय व्यवस्थाको हितमा, संसदलाई प्रभावकारी बनाउने कुराहरूमा लगाउनुपर्छ। यसलाई एउटा परामर्शदात्री संस्थाको रूपबाट मात्रै होइन, संसदको एउटा अभिन्न अङ्गको रूपबाट यसलाई राख्नुपर्छ। र कतिपय हिसाबले आउँदाखेरि आएका सरकारले ल्याउने विधेयकहरू जानकारीको लागि, सुझावको लागि, विरोधको लागि, टिप्पणीको लागि उहाँहरूलाई व्यवस्थित ढङ्गबाट दिने, छलफल गर्ने वातावरणहरू बनाउने, उहाँहरूका सल्लाह सुझावको आधारबाट त्यसलाई परिष्कृत गर्नुपर्ने कुराहरूमा परिष्कृत गर्नेदेखि लिएर थुप्रै यस्ता कुराहरूमा सहयोग लिएर जानुपर्छ। मलाई धेरै थाहा छैन, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि कतिपय मुलुकहरूले यो कुराको धेरै प्रयोग गरेका छन्। त्यसमा पनि यहाँ उपस्थित हुनुभएको आदरणीय पूर्व सांसदज्यूहरू, नेताज्यूहरू, मन्त्रीज्यूहरू यो व्यवस्थाको लागि ठुलो कुर्बानी गरेर धेरै कुराहरू गुमाएर एउटा बेग्लै बिहानी ल्याउँछु भनेर लागेर यो अहिलेको प्रजातान्त्रिक वातावरणमा यो संसदीय व्यवस्था, यो संसद, यो सरकार स्थापना गर्न ठुलो योगदान गर्नुभएको परिवार हुनुहुन्छ, त्यस्तो व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरूको यो योगदानले अहिले आइरहेका केही सानातिना कमी कमजोरीहरूले यसको विरुद्धमा खुसी मान्नेहरूलाई जवाफ दिँदै संसदलाई प्रभावकारी बनाउने, संसदीय दिवसलाई अमर बनाउने र संसदीय इतिहासमा नेपालले हाम्रो आफ्नै सांस्कृतिक, ऐतिहासिक, सामाजिक, शैक्षिक र हाम्रो इतिहासमा यसलाई प्रभावकारी पार्ने बाटाहरू खोज्ने यो कामहरूमा महत्त्वपूर्ण योगदान हुन सकोस्। फेरि पनि यहाँहरूले दिनुभएको सल्लाह, सुझाव, मार्गदर्शन आदिको आधारबाट संसदलाई अझ प्रभावकारी पार्ने कुराहरूमा यो मलाई दिनुभएको अवसरप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै मेरो आफ्नो सानो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
आसार 16 गते हाम्रो हर्ष र उल्लासले भरिएको दिन हो। हामी सबैले सम्झिनुपर्ने दिन हो। यो प्रजातान्त्रिक व्यवस्थाको मूल आधार विधायिका हो, जसले प्रतिनिधित्व संसदले गर्छ। संसद नागरिकहरूको आवाज, आकांक्षा, विचार र आवश्यकता बोकेको संस्था हो, जसले नीति, कानुन, योजना, अनुगमन मार्फत शासन व्यवस्था सुचारू राख्न महत्त्वपूर्ण भूमिका खेल्दछ। संसद यस संस्थाको प्रभावकारिता र पारदर्शिता, जवाबदेहिता र जनउत्तरदायितालाई सुनिश्चित गर्न संसदीय अभ्यासमा सुधारको आवश्यकता झनै महत्त्वपूर्ण बन्दै गएको छ। 10 क्लास पढ्दाखेरि मैले डेमोक्रेसीको बारेमा भनेको थिएँ। डेमोक्रेसी भनेको त्यो बाटो मेरो मात्रै होइन, त्यो बाटोमा सबैजना हिँड्न पाउनुपर्छ भन्ने कुराहरू मैले गरेको थिएँ। र अहिले आज यत्रो वर्ष बित्दाखेरि पनि हामी अझै पनि डेमोक्रेसी बुझेका छैनौँ। अहिले हाम्रा सहरहरू बनेका छन्, ती भैँसीबारीमा म त्यो साइकल चलाउँछु कोही कोही बेला, लाइनै एकदमै शिक्षितहरू हुन्छ, जम्मै रिटायरहरू, शिक्षित मान्छेहरू पुरै सडक ढाकेर हिँड्नुहुन्छ के। आफ्नो लाइनमा त देब्रेपट्टि हिँड्यो भने त अरूलाई के अरे अप्ठ्यारो पर्दैन नि। हामी गाडी हुँदा पनि आफ्नो साइडमा हिँड्नु, धेरै हामीले बुझ्नु परेन डेमोक्रेसी। हामीले डेली लाइफमा चाहिँ हामीले हाम्रो एक्सनमा चाहिँ डेमोक्रेसीको, लोकतन्त्रको प्रतिभूत हुनु पर्यो। र हामीले के अरे डेली संवादबाट, कन्टिन्यू संवादबाट चाहिँ हामीले चाहिँ के अरे एउटा डेमोक्रेसीलाई चाहिँ फिल गराउनु पर्यो। यो एउटा डेस्टिनेसन होइन। The democracy is a not a destination, democracy is a continue process. यसलाई चाहिँ हामीले अभ्यासबाट हामीले सुधारेर हामी जति शिक्षित हुन्छौँ उति नै सिभिलाइज गरेर हामीले इनोभेटिभ तरिकाले कसरी सबै जनतालाई हामीले चाहिँ एक नागरिक असल नेताहरू सिर्जना गर्नेछौँ यो राष्ट्र निर्माणको लागि हामी। अनि त्यस्तै गरेर समितिलाई चाहिँ हामीले स्वतन्त्र रूपमा छोडिदिनुपर्छ।
अझै यो के अरे व्हिप भन्ने कुरा चाहिँ हरेक कुरामा लगाउनु भएन। आफूलाई नै हानि पर्ने कुराहरूमा किन व्हिप लगाउने? यो व्हिप लगाउनु पनि कस्तो कुरामा चाहिँ व्हिप लगाउने भन्ने पनि कानुन बनाउनु पर्छ भन्ने कुरा पनि राख्दै म बिदा हुन चाहन्छु। फेरि पनि आज हाम्रो उल्लासमय दिनलाई चाहिँ हामी सबैले मनाऊ। यो हाम्रो दिन हो, हाम्रो जनताको दिन हो।
ऐन कानुन निर्माण गर्न सकेका छौँ कि छैनौँ? परिस्थितिले दिएको छैन भनौँ कि अथवा धेरै थरी सोच, प्रवृत्ति र दृष्टिकोण रहेको संसद भएको हुनाले त्यसलाई सहज व्यवस्थापन गरेर अगाडि बढ्न हामीलाई केही कठिनाइ भएको पनि हो जस्तो लाग्छ। तर यस अर्थमा पनि ऐन कानुन निर्माणमा साँच्चैकै ढिलो भएको हो कि भन्ने अनुभूत हामी सबैलाई भइरहेकै छ। संसदमा मान्य सदस्यहरूले उठाएका जनताका समस्याहरूलाई समयमै सम्बोधन गर्ने र संसदप्रति उत्तरदायी हुने सवालमा सरकार गम्भीर हुन आवश्यक। असार 16 गते नेपालको संसदीय इतिहासमा पहिलो संसदको पहिलो बैठक बसेको दिन। यो ऐतिहासिक दिनको अवसरमा यहाँहरू सबैलाई संसद दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हरेक वर्ष सङ्घीय संसद सचिवालय र पूर्व सांसद मञ्चले संसद दिवस मनाउँदै आइरहेको स्थिति छ। संसद दिवसको महत्त्व र ऐतिहासिकतालाई केन्द्रमा राखेर नियमित कार्यक्रम राख्ने पूर्व सांसद मञ्चलाई म विशेष धन्यवाद दिन चाहन्छु। 2016 साल असार 16 गते संसदको पहिलो बैठक बसेर त्यसपछि हामीले नियमित रूपमा संसद दिवस मनाइरहेका त छौँ, तर त्यो दिन पहिलो बैठक राख्नुको दृष्टिकोण र अहिले हामीले यसलाई अगाडि बढाउने कुराको दृष्टिकोण बीचको फरक छुट्याउन सकेनौँ भने हामीले कहीँ न कहीँ एउटा अप्ठ्यारो स्थिति हुन सक्छ अथवा हाम्रो सोचाइमा कहीँ न कहीँ फरक हुन सक्छ। यसलाई गम्भीरताका साथ सोचौँ र समय परिस्थिति अनुरूप आफूलाई रूपान्तरण गर्दै जाउँ भन्ने अपिल पनि गर्न चाहन्छु। आजकै दिन अन्तर्राष्ट्रिय संसद दिवस पनि परेको छ। विश्वभरका संसदहरूको महासभा अन्तर्व्यवस्थापिका मञ्चको स्थापना भएको सन्दर्भमा हरेक वर्षको जुन 30मा अन्तर्राष्ट्रिय संसद दिवस मनाउँदै आउने प्रचलन रहेको छ। यस अवसरमा पनि म सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा नै छ, 2007 सालको प्रजातान्त्रिक आन्दोलनले राणा शासनको अन्त गरेपछि संविधान सभाको चुनाव गरेर नयाँ संविधान बनाउने राजा त्रिभुवनले घोषणा गरेका थिए। तर संविधान सभा गठन भएन र 2015 सालमा जारी गरिएको संविधानले दुई सदनीय संसदीय व्यवस्था प्रस्ताव गर्यो। त्यसकै आधारमा 2016 सालमा सम्पन्न आम निर्वाचनपछि पहिलो संसद बैठक भयो, गठन भयो। तर पहिलो संसदले 1.5 वर्ष पुरा नगर्दै 2017 साल पुसमा विघटनको नियति भोग्नु परेको तितो यथार्थ हामीसँग छ। छोटो अवधि भए पनि नेपालको संसदीय इतिहासमा लोकतान्त्रिक व्यवस्थाको सुरुवातका रूपमा यो कालखण्ड निकै महत्त्वपूर्ण र स्मरणीय छ। त्यसपछिका 30 वर्ष दलहरूमाथिको प्रतिबन्ध सहितको पञ्चायती व्यवस्थाले लोकतान्त्रिक व्यवस्थामाथि प्रहार गर्ने काम भयो। 2046 सालको जनआन्दोलनले बहुदलीय प्रजातन्त्र पुनर्स्थापना गर्यो, तर पनि शासकीय संरचना, प्रतिनिधित्व र सामाजिक न्यायका सवालहरू समाधान हुन बाँकी नै थिए। त्यही पृष्ठभूमिमा 2052 सालदेखि सुरु भएको माओवादी विद्रोहले देशको राजनैतिक, समाज र शासन प्रणालीमा ठूलो परिवर्तन ल्याएको विषय यहाँहरू सबैलाई अवगत नै छ। सशस्त्र विद्रोह र 2062-63 को ऐतिहासिक दोस्रो जनआन्दोलन, लोकतन्त्रमा विश्वास गर्ने राजनैतिक दलहरू बीचको सहकार्य र त्यसैसँग भएका मधेस, जनजाति, थारू समुदाय लगायतका विभिन्न आन्दोलनले विघटित संसदको पुनर्स्थापना, निरङ्कुशताको पराजय, देशका सबै परिवर्तनकामी राजनैतिक दल र आम जनताको संयुक्त पहलमा अन्तरिम संविधान निर्माण, अन्तरिम व्यवस्थापिकाको निर्माणसँगै संविधान सभाको निर्वाचनको सुनिश्चित गरेको हो। जनताको व्यापक समर्थनपछि संविधान सभाको पहिलो बैठकले राजतन्त्रको अन्त्य गरी देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्यो। संविधान सभाले इतिहासमै पहिलो पटक सबै वर्ग, समुदाय र क्षेत्रका प्रतिनिधिहरूको समावेशी सहभागिता सहितको गणतान्त्रिक संविधान जारी गर्यो, जसले सङ्घीयता, गणतन्त्र, समावेशी समानुपातिक प्रणाली, धर्मनिरपेक्षता, सामाजिक न्याय र मानव अधिकारका कैयौँ विषयहरूलाई संस्थागत गरेको छ। त्यो बीचमा संविधान सभाले संविधान निर्माण मात्र होइन, द्वन्द्व समाधान, सङ्क्रमणकालीन न्याय, समावेशी कानुन निर्माण र लोकतान्त्रिक अभ्यासका आधारहरू तयार पार्ने काम गर्यो भने संविधानको व्यवस्था अनुसार बनेको सङ्घीय संसदले संविधान कार्यान्वयनको महत्त्वपूर्ण कामलाई अगाडि बढाइरहेको छ। तर संसदको यो गौरवमय यात्रासँगै चुनौतीहरू पनि थुप्रै देखिएका छन्। बहुदलीय व्यवस्था स्थापना भएपछि पनि पटक पटक संसद विघटन, जनअपेक्षा अनुसार काम गर्न नसक्नु, कार्यपालिकाको छायाको रूपमा भएको आरोप लाग्नु र दलगत स्वार्थका कारण संसदको मर्यादा कमजोर हुन पुगेको कुरा बेला बेलामा हामी सबैले सुन्दै र अनुभूति पनि गर्दै आएका छौँ। संसद कुनै पनि लोकतान्त्रिक व्यवस्थाको मेरुदण्ड हो। विश्वभरका संसदहरू नीति निर्माणको केन्द्र, कार्यपालिकामाथिको निगरानीकर्ता, जनताको आवाज उठाउने मञ्च र शासनमा पारदर्शिता कायम गर्ने प्रमुख संयन्त्रको रूपमा रहेका छन्। संसदले कानुन बनाउँछ, बजेट स्वीकृत गर्छ, सरकारको गतिविधिमा निगरानी गर्छ र आम नागरिकका अधिकार सुनिश्चित गर्ने कानुनी व्यवस्था गर्छ। यो संसदको जिम्मेवारीको विषय भयो। तर हामीले के गरिरहेका छौँ त भन्ने कुरा पनि समीक्षा गर्न जरुरी छ। समयमा ऐन कानुन निर्माण गर्न सकेका छौँ कि छैनौँ? परिस्थितिले दिएको छैन भनौँ कि अथवा धेरै थरी सोच, प्रवृत्ति र दृष्टिकोणहरू रहेको संसद भएको हुनाले त्यसलाई सहज व्यवस्थापन गरेर अगाडि बढ्न हामीलाई केही कठिनाइ भएको पनि हो जस्तो लाग्छ। तर यस अर्थमा पनि ऐन कानुन निर्माणमा साँच्चैकै ढिलो भएको हो कि भन्ने अनुभूत हामी सबैलाई भइरहेकै छ। संसदमा मान्य सदस्यहरूले उठाएका जनताका समस्याहरूलाई समयमै सम्बोधन गर्ने र संसदप्रति उत्तरदायी हुने सवालमा सरकार गम्भीर हुन आवश्यक छ। सांसदले संसदमा समस्या उठाएपछि औपचारिकताका लागि मन्त्रीहरूले जवाफ दिने तर कार्यान्वयनमा ढिलासुस्ती र उदासीनता देखिने विषय विगतदेखि नै समस्या बनेको हामी सबैले महसुस गरेका छौँ। यसमा सबैको ध्यान जान उत्तिकै जरुरी छ। संसदलाई थप प्रभावकारी बनाउन सांसदहरूको भूमिका के हुन्छ? हामीले जनतासँग गरेका बाचा, नेपालको वर्तमान राजनैतिक परिस्थिति, देशको सिङ्गो अर्थतन्त्रलाई कसरी अगाडि बढाउने र नेपाली जनताको जीविकाको सवालमा, जनजीविकाको सवालमा हामी कति गम्भीर र कति संवेदनशील छौँ भन्ने सवालसँग जोडेर आफ्नो भूमिका खोज्यौँ भने ठिक हुन्छ र ठिक निष्कर्षमा पुगिन्छ भन्ने मलाई लाग्दछ। होइन भने जनताको बिचमा गएर भाषण गर्ने, आफ्ना क्षेत्रमा 2-4 करोड बजेट लैजानेमा नै हाम्रो भूमिका सीमित रह्यो भने वास्तविक संसदको भूमिकामा असफल हुनेछौँ। हामी सांसदहरूले जनताको भावना र चाहनालाई प्रतिनिधित्व गर्ने ढङ्गले काम गर्न जरुरी छ। त्यसको निम्ति नेपाली जनताको भावनालाई प्रतिनिधित्व गर्ने, अहिलेको संविधानले दिएको दिशानिर्देश अनुसारको दृष्टिकोण निर्माण गर्नु नै मुख्य कुरा हो। संविधानमा हामीले समाजवाद उन्मुख भनेका छौँ। मौलिक हक अधिकारलाई विगतका संविधानमा भन्दा नयाँ ढङ्गले परिभाषित गरेका छौँ। तिनको कार्यान्वयन गर्ने ऐन कानुन नै हो। ती ऐन कानुनलाई मार्गनिर्देश गर्ने भनेको हाम्रो दृष्टिकोण नै हो। हाम्रो दृष्टिकोणले जस्तो ऐन कानुन बनाउँछ त्यसअनुसार नै संविधान कार्यान्वयन अगाडि बढ्छ र हामी त्यही दिशामा जान्छौँ। पूर्व सांसद मञ्च धेरै ढङ्गले अनुभवको एउटा कारखाना हो जस्तो लाग्छ। त्यसलाई कसरी बुझ्ने? धेरै बहसहरू भए, नियमावली बनाउने बेला नि बहस भए, धेरै कुराहरू भए, अहिले पनि बहसका विषयहरू छन्।
धेरै कोणबाट बहस हुन सक्छ। त्यसकारण हामी यी विषयमा गम्भीर बनेर छलफल गरेर अगाडि बढ्ने कुरा त्यो छलफल र बहस गरेर निष्कर्ष निकाल्ने भनेको यस्तै कार्यक्रमहरूले हो। संसद सचिवालयले यस्तै सङ्घ संस्थाहरूसँग सहकार्य गरेर अगाडि बढ्ने क्रममा अहिले सङ्घीय संसद सचिवालय र पूर्व सांसद मञ्चको जो सहकार्यका साथ अगाडि हामी बढ्ने कोसिस गरेका छौँ, मलाई लाग्छ यसलाई अझै सुदृढ व्यवस्थित गर्नको निम्ति अझ गतिशील र क्रियाशील बनाउनको निम्ति केही सोच्न जरुरी छ। नेपालको सङ्घीय संसदले संविधान निर्माणपछि नीति तथा कानुन निर्माण, सङ्घीय प्रणालीको स्थापनाका लागि कानुन संरचना निर्माण जस्ता महत्त्वपूर्ण काम गरिसकेको छ। सङ्घीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाले सङ्घीयता कार्यान्वयनका लागि प्रदेश र स्थानीय तहसँग संवाद, समन्वय र साझेदारीका लागि नियमित रूपमा काम गरिरहेको यहाँ उल्लेख गर्न चाहन्छु। यद्यपि हामीले अझै थुप्रै काम गर्न बाँकी नै छ। संसदले अझ सशक्त ढङ्गले कार्यपालिकामाथि निगरानी गर्नुपर्छ। सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रका आवाज संसदमा प्रभावकारी रूपमा पुर्याउनुपर्छ। समितिहरूको कार्यदक्षता बढाउन विधेयकमा गहन छलफल गर्ने परम्परा बसाल्न र सबै सांसदहरूलाई नीतिगत छलफलमा समान सहभागिता गराउने वातावरण सिर्जना गर्नुपर्दछ। हाम्रो साझा उद्देश्य संसदलाई अझ प्रभावकारी, उत्तरदायी, पारदर्शी र जनमुखी बनाउनेतर्फ केन्द्रित हुनुपर्दछ। यसका लागि सांसदहरूको क्षमतामा वृद्धिसँगै संसदीय अभ्यासमा आधुनिक प्रविधिको प्रयोग, विषयगत अनुसन्धान, जनसम्पर्क र निगरानीको भूमिकामा सुधार आवश्यक छ। जनता र संसदबीचको दूरी कम गर्न प्रविधिको प्रयोग, सहज पहुँच र खुला संवादको वातावरण विकास गर्नुपर्दछ। संसद जनताको सर्वोच्च प्रतिनिधि संस्था भएकोले यसको व्यवहार, निर्णय र कार्यशैलीमा जनताको विश्वास कायम रहनुपर्छ भन्ने मलाई लाग्दछ। पूर्व सांसद मञ्चले नेपालको संविधान र संसदको ऐतिहासिक महत्त्वमा ठूलो योगदान पुर्याएको छ। मञ्चका सदस्यहरूको अनुभव बालवाला मान्य सदस्यहरू र भविष्यमा आउने सांसदहरूको लागि मार्गदर्शन बन्न सक्छ। संसद दिवसमा मात्र नभएर बेला बेलामा प्रभावकारी बहस तथा अन्तर्क्रिया गर्दा लोकतन्त्रलाई थप बलियो र नागरिक अधिकारलाई थप स्थापित गर्न सकिन्छ। त्यसैले मञ्चले विभिन्न समयमा संसदको प्रभावकारिता बढाउन र सांसदहरूलाई आफ्नो जिम्मेवारीमा अझ प्रतिबद्ध बनाउन विभिन्न छलफल, बहस र अनुभव आदान प्रदानका गतिविधिहरूलाई बढाउन सुझाव दिन चाहन्छु। संसदले कसरी समाज र राष्ट्रको हितमा काम गर्न सक्छ, संसदलाई अझ बढी जनताको आवाज उठाउने थलोका रूपमा कसरी स्थापित गर्न सकिन्छ भन्नेतर्फ हामी सबैको ध्यान जान उत्तिकै जरुरी छ। संसदमा राजनैतिक दलहरूले नै प्रतिनिधित्व गर्ने हो, त्यसमा दुई मत छैन, तर दलीय स्वार्थभन्दा माथि उठेर जनताकै आवाजका रूपमा सांसदहरूले संसदमा प्रस्तुत हुने वातावरण बनाउन राजनैतिक दलहरूले पनि सोच्नुपर्ने बेला आएको छ। अन्तमा फेरि पनि संसद दिवसको शुभकामना व्यक्त गर्दै संसदीय अभ्यास र प्रक्रियालाई अझ सशक्त, प्रभावकारी र जनउत्तरदायी बनाउन यहाँहरू सबैको साथ हुनेछ भन्ने विश्वाससहित मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
महत्त्वपूर्ण युवा उद्यमशीलता प्रवर्धन सम्मेलन 2082 का लागि आयोजक संस्था राष्ट्रिय युवा परिषदलाई हार्दिक बधाई छ तथा यस सम्मेलनको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। यो सम्मेलन नेपालका युवाको साहस, सृजनशीलता र सम्भावनाको उत्सव हो। नेपालको कुल जनसङ्ख्याको ठूलो हिस्सा ओगटेको युवा शक्ति आजको यथार्थ मात्र होइन, उज्यालो भविष्यको सुनिश्चितता पनि हो। युवाहरू नवप्रवर्तनशील सोच, उद्यमशील दृष्टिकोण र नेतृत्व क्षमताबाट भरिपूर्ण भई राष्ट्र निर्माणको अग्रपंक्तिमा उभिन सक्नुपर्दछ। राष्ट्रिय युवा परिषदले प्रदेश स्तरीय सम्मेलनहरू सम्पन्न गरी आजको केन्द्रीय तहसम्म आइपुगेकोमा खुसी लागेको छ। यस क्रममा उद्यमशीलताको प्रवर्धनमा आधारित बहस, अनुभव साटासाट र साझेदारी भएकै हुनुपर्दछ भन्ने विश्वास लिएको छ। सरकारका नीति तथा कार्यक्रमहरूलाई युवासँग जोड्न यस्ता सम्मेलनहरूले सहयोग पुग्दछ। युवा र निजी क्षेत्रबीच सहकार्यका लागि सुदृढ वातावरण सिर्जना तथा स्टार्टअप संस्कृति प्रवर्धन गर्दै वित्तीय पहुँचलाई सशक्त बनाउन पनि यस्ता सम्मेलनले टेवा पुग्दछ। भद्र युवा, महिला तथा सज्जनवृन्द, युवा उद्यमशीलता सम्मेलनको मूल नारा युवाका लागि अबको निकास, उद्यमशीलता, रोजगारी र सिप विकास अत्यन्त सान्दर्भिक र समय अनुकूल छ। यो उद्यमशीलताको युग हो जहाँ उद्यम केवल आम्दानीको माध्यम होइन, समाज र राष्ट्रलाई परिवर्तन गर्ने शक्तिशाली ज्यावल पनि हो। उद्यम एक सोच हो जहाँ जोखिमप्रतिको आँट, समस्याप्रतिको समाधान र प्रगतिप्रतिको समर्पण समेटिएका हुन्छन्। स्टार्टअप र नवप्रवर्तनशील उद्यम मार्फत पछिल्लो समय युवाहरू विश्व सन्दर्भमा नयाँ सम्भावनाहरूको प्रतीक बनेका छन्। युवाहरूले नवप्रविधि र उद्यमको संयोजन मार्फत विश्वका धारणाहरू समेत बदलिएका उदाहरण प्रशस्तै भेटिन्छन्। हाम्रो जस्तो मुलुकका लागि यस्ता उदाहरणहरू अझ प्रेरक छन्। हाम्रो चाहना छ नेपाली युवा अब समस्या मात्र नहोस्, स्वयं समाधान पनि बनुन्। त्यसका लागि सशक्त वातावरण, अनुकूल नीति, वित्तीय पहुँच र सबैभन्दा महत्त्वपूर्ण युवाहरूप्रतिको विश्वास अपरिहार्य छ। यसका लागि सबैको सकारात्मकता उत्तिकै आवश्यक छ। वर्तमान परिप्रेक्ष्यमा युवाका सृजनात्मक, सकारात्मक र परिवर्तनकारी पहलकदमीहरूसँग सहकार्य गर्दै अघि बढ्नुको विकल्प छैन। जलविद्युत, पर्यटन, कृषि, जडीबुटी, घरेलु तथा साना उद्योग र डिजिटल उद्यम लगायतका क्षेत्रमा युवालाई केन्द्रमा राखी नीति निर्माण र कार्यान्वयन गर्न आवश्यक छ। नेपालका युवाहरू स्वदेशमै रोजगारी, सिप र स्वाभिमानसहित अगाडि बढोस् भन्ने सबैको चाहना मात्र होइन, सबैले दृढ सङ्कल्पका साथ अगाडि बढ्न पनि जरुरी छ। भद्र युवा, महिला तथा सज्जनवृन्द, नेपालका युवाहरूको सृजनात्मकता, जोस र चेतनालाई व्यावहारिक रूपान्तरण गर्नका लागि सबैले आआफ्नो क्षेत्रबाट सहयोग गर्न सक्नुपर्दछ। युवाहरूका विचारलाई व्यावसायिक योजनाहरूमा बदल्नका लागि हामीले सहजीकरणको नेतृत्व गर्दै जोखिम उठाउने गरी हौसला बढाउन र सफलताको मार्गचित्र देखाउन जरुरी छ। यी कार्य सरकारले मात्र होइन, निजी क्षेत्र, शैक्षिक संस्थान, वित्तीय निकाय र नागरिक समाज मिलेर गर्नुपर्ने साझा जिम्मेवारी हो भन्ने सबैले बुझ्नुपर्दछ। यसले युवाहरूलाई स्वरोजगार, नवप्रवर्तन र आर्थिक आत्मनिर्भरतातर्फ प्रेरित गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्दछु। युवाहरूलाई व्यवसाय सुरु गर्न आवश्यक पुँजीको पहुँच सुनिश्चित र त्यसका लागि आवश्यक सिप र ज्ञान प्रदान गर्न अब ढिलाइ गरिनुहुन्न। व्यवसाय योजना, बजारको पहुँच, ब्रान्डिङ लगायतका विषयमा हामीले मार्गदर्शन गर्न सक्नुपर्दछ।
युवाका आवाजलाई नीति निर्माणमा समावेश गर्नेतर्फ पनि सबैको ध्यान आकृष्ट हुन नितान्त जरुरी छ। भद्र युवा, महिला तथा सज्जनवृन्द, मुलुकमा बेरोजगारी घटाउँदै युवालाई आफ्नै व्यवसाय सुरु गर्नका लागि हामीले उत्प्रेरित गर्नुपर्दछ। नयाँ सोच, प्रविधि र समाधान मार्फत सामाजिक तथा आर्थिक समस्याको समाधान गर्न यो सम्मेलन एउटा कोसेढुङ्गा बनोस्। यस सम्मेलनका क्रममा सञ्चालन हुने विभिन्न सत्रहरूले सहभागीहरूलाई आआफ्नो दृष्टिकोण विस्तार गर्ने, सहकार्यका सम्भावना पहिचान गर्ने र सफल उद्यमशीलता यात्रामा मार्गदर्शन प्रदान गर्नेछ भन्नेमा पूर्ण आशावादी छु। अन्त्यमा राष्ट्रिय युवा परिषदको आयोजनामा भएको यस युवा उद्यमशीलता प्रवर्धन सम्मेलनले युवामा उद्यमी बन्ने सोच, आर्थिक उपार्जनमा संलग्नता र समृद्ध राष्ट्र निर्माणमा युवाहरूको भूमिकालाई उजागर गर्ने विश्वास लिएको छु। सम्मेलनमा सञ्चालन हुने विभिन्न अन्तर्क्रियात्मक सत्रहरू र नवीन र उद्यमी सोचमा आधारित छलफल मार्फत सहभागीहरूले महत्त्वपूर्ण लाभ लिने नै छन्। सम्मेलनको सफलताका लागि पुनः हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।
आज 30 जुन र असार 16 गते अन्तर्राष्ट्रिय संसद दिवस पनि हो र नेपालको पहिलो निर्वाचित संसद आजैको दिन सम्मान्य त्यति बेलाका सभामुख स्वर्गीय श्रद्धेय नेता कृष्णप्रसाद भट्टराईजीको अध्यक्षतामा बसेको थियो। संसद दिवस मनाइरहेका छौँ हामी र यस अवसरमा संसदीय व्यवस्थामा विश्वास गर्ने सबैमा मेरो हार्दिक शुभकामना छ। आइपियु 30 जुन 1889 मा सुरु भएको थियो र यो अन्तर्राष्ट्रिय संसदीय दिवस हामी अनवरत रूपले मनाइरहेका छौँ। संसदीय व्यवस्था दुनियाँको उत्कृष्ट व्यवस्था रहेकोमा हाम्रो नेपालमा यो संसदीय प्रणालीमाथि पटक पटक प्रहार हुने गरेको छ। कुनै न कुनै कोणबाट, तत्कालीन राजाहरूबाट र अहिले आएर संसदीय लोकतान्त्रिक व्यवस्था जनआन्दोलनबाट 2007 सालमा, 2046 सालमा र 62-63 को जनआन्दोलनबाट पुनर्स्थापित हुँदै आएको कुरा हामी सबैलाई थाहा छ। र संसदीय प्रणालीमाथि हामीले त्यति बेलाका तानाशाहहरूलाई कारवाही नगरेको कारण उनका अवशेषहरू पटक पटक टाउको उठाउने गरेका छन्। संसदीय प्रणाली र संसदीय व्यवस्थामा जनताद्वारा निर्वाचित जनताको लागि जनताको जनप्रतिनिधि को यो सर्वोच्च संस्था लोकतान्त्रिक व्यवस्थाको आधारशिला हो र यो आधारशिलालाई हामी सबैले आफ्नो ठाउँबाट यो देशमा सुशासन, भ्रष्टाचारको अन्त गर्दै शून्यमा भ्रष्टाचारलाई झार्दै जनताको पक्षमा अनवरत रूपमा सङ्घर्ष गरेर मात्रै अब पुग्ने अवस्था छैन। सुशासन देशमा कायम गर्न, पारदर्शी शासन कायम गर्न हामी सबैले उच्च नैतिक मूल्य र मान्यताका साथ अगाडि बढ्नुपर्छ र काम गर्नुपर्छ।
जनताको अधिकार सुनिश्चित गर्ने कामहरूमा कहीँ पनि कतै पनि कन्जुसी हुनु हुँदैन। संसदीय व्यवस्था प्रारम्भ भएदेखि नै जनताको लागि हामीले अनेक कानुनहरू परिष्कृत रूपमा बनाउँदै आएका छौँ र अहिले आएर संविधानको धारा 16 देखि 46 सम्म जनताको बाँच्न पाउने हक, मौलिक हक, बोल्न पाउने अधिकार लगायतका कानुनहरू कतिपय कानुन बनिसकेका छन् भने कतिपय कानुनहरू बनाउन बाँकी छन् र हामीले लगातार यसलाई सुदृढ मानव अधिकार लगायत देशको चौथो अङ्ग प्रेसलाई अझ सशक्त ढङ्गले आफ्नो जिम्मेवारी सम्प्रेषण गर्ने कानुनहरू बनाइसकेका छौँ र कतिपय कानुनहरू अहिले पनि सङ्घीय शासन पद्धति कार्यान्वयनको लागि बनाउन बाँकी छ। त्यो लगातार पार्लियामेन्टले सम्माननीय सभामुखजीहरूको र राष्ट्रिय सभाज्यू अध्यक्षज्यूको, राष्ट्रिय सभाका अध्यक्षज्यूको नेतृत्वमा त्यो काम सरकारले र